मञ्चको काम अब तपाईँले चाहिँ देखिरहनु भएको छ। अहिले अब हामी करिब करिब तलको चाहिँ बेस राख्ने चाहिँ सेटअपको काम गरिसकेका छौँ र अब आज रातभरिमा हामी माथिको चाहिँ चित्रहरू राख्ने कामहरू चाहिँ सम्पन्न गर्नेछौँ। भोलिसम्ममा यो हाम्रो स्टेज चाहिँ यस्तो रहेछ भन्ने खालको एउटा प्रारूप तयार गर्ने अभियानमा हामी छौँ।
यो 27 गते यो भक्तपुरको यो सल्लाघारी क्षेत्र चाहिँ नेकपा एमाले मय हुनेछ।
अब तयारी एकदम तीव्र गतिका साथ चाहिँ गर्दैछौँ। यसपालिको तयारी अलिकति चापाचापमा पऱ्यौँ। बुटोलको महाधिवेशन हामीले 8औं महाधिवेशन गऱ्यौँ, त्यहाँ हामीले एक महिना अगाडिदेखि थालेका थियौँ। पोहोरको चाहिँ चितवनको महाधिवेशन हामीले चाहिँ 15 दिन अगाडि काम सुरु गरिसकेका थियौँ। यसपटक हामीले एक हप्ता मात्रै समय पाएका छौँ। त्यो हिसाबले पनि अलिकति हामीलाई चाहिँ कामको प्रेसर भइरहेको छ। तर पनि हामी अब यो सल्लाहघारीको चौरमा उद्घाटन सत्र 27 गते हुने भएको हुनाले 26 गते 3 बजेसम्ममा यहाँ तयारी जम्मै चाहिँ सकिसक्ने प्लान अन्तर्गत हाम्रो काम भइरहेको छ।
सकिसक्नु पर्यो।
त्यसै बन्द सत्र हामीले चाहिँ भृकुटी मण्डपको चाहिँ प्राङ्गणमा गर्ने, त्यहाँ पनि अब बन्द सत्रको चाहिँ हल निर्माण गर्ने काम पनि हिजोबाट हामीले प्रारम्भ गरिसकेका छौँ। त्यहाँ पनि हामी 27 गते बिहानसम्ममा सिद्ध्याउने योजनाका साथ सल्लाघारी र भृकुटी मण्डप दुवैतिर चाहिँ एकैसाथ दुवैतिर कामहरू हामीले अगाडि बढाइरहेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मञ्चको काम अब तपाईँले चाहिँ देखिरहनु भएको छ। अहिले अब हामी करिब करिब तलको चाहिँ बेस राख्ने चाहिँ सेटअपको काम गरिसकेका छौँ र अब आज रातभरिमा हामी माथिको चाहिँ चित्रहरू राख्ने कामहरू चाहिँ सम्पन्न गर्नेछौँ। भोलिसम्ममा यो हाम्रो स्टेज चाहिँ यस्तो रहेछ भन्ने खालको एउटा प्रारूप तयार गर्ने अभियानमा हामी छौँ।
भनेपछि रात दिन काम भइरहेछ।
एकदम रात दिन चाहिँ 24 घन्टा हामी काममा खटिरहेका छौँ।
अलि स्टेजमा चाहिँ अलिकति फरक चाहिँ योपटक के छ स्टेज?
स्टेजको फरक कुरो के हो भनेर भन्दाखेरि अहिले हामी उपत्यकाको चाहिँ भक्तपुरको ठाउँमा हामी काम गरिरहेका छौँ, स्टेज बनाउँदैछौँ। त्यस कारणले गर्दा यहाँ चाहिँ अब दर्शकहरू वा जनसमुदायहरू आउँदा चाहिँ ठ्याक्क भक्तपुर चाहिँ चिनिने हिसाबले हामीले चाँगु नारायणको मन्दिर नै त्यहाँ चाहिँ को चाहिँ एउटा चाहिँ डेमो गर्दैछौँ। त्यहाँबाट चाहिँ बोलिरहेको हुन्छ भने दायाँ र बायाँ ठुल्ठुलो स्क्रिनहरू सम्भवतः मलाई लाग्छ यो काठमाडौँ उपत्यकामै वा नेपालमै पनि त्यति ठुलो स्क्रिन स्टेजमा पहिलोपटक चाहिँ हामी राख्दैछौँ। दुईतिर चाहिँ स्क्रिन राख्दा पर चाहिँ 1000 मिटर उताबाट पनि फिट उताबाट पनि सजिलै देख्न सक्ने हामीले बनाउँछौँ भने अब दायाँ बायाँ चाहिँ स्टेजको दायाँ बायाँ हामी हाम्रा नेताहरू केन्द्रीय कमिटीका नेताहरू राख्ने ठाउँ बनाएका छौँ भने सेन्टर भागमा वक्ताहरू, अतिथिहरू, विभिन्न पार्टीका अतिथिहरू र विदेशी हाम्रा चाहिँ अतिथिहरू गेस्टहरूलाई चाहिँ राख्ने चाहिँ व्यवस्था गरेका छौँ भने अगाडिको चाहिँ सहज ढङ्गबाट बसेर हेर्न सकिने हिसाबले लाखौँ जनसमुदायले हेर्न सक्ने हिसाबले बनाउँछौँ र त्यहाँ बिचमा चाहिँ यो वरपर 3 किलोमिटरभित्र जहाँ बसेर चाहिँ सुन्दा पनि सहज ढङ्गबाट सुनिने चाहिँ साउन्डको व्यवस्था गरिरहेका छौँ हामीले।
त हामीले हेर्दा पनि स्टेज एकदमै ठुलो छ होइन, यो कति क्षमताको हो अहिले यो?
होइन, अहिले यहाँ चाहिँ झन्डै 450 जना चाहिँ सजिलै अट्ने हामीले बनाएका छौँ।
450 जना।
450 जना चाहिँ दायाँ बायाँ जम्मै हिसाबले बन्न सक्ने बनाएका छौँ। किन भन्दा पार्टी ठुलो छ, नेताहरू धेरै छन्, एउटा मात्र चाहिँ अब नेतालाई चाहिँ अब तल राख्दा पनि पक्षपात भयो भन्ने खालको हुन्छ। त्यस कारण इक्वल व्यवहार गर्नका निमित्त यो स्टेजले चाहिँ धान्छ, त्यो ठाउँ बनाउनुपर्छ भन्ने हिसाबले हामीले बनाएर चारैतिरबाट हेर्दा पनि एकदम चाहिँ सहज ढङ्गबाट देखिन्छ।
अनि यो फिल्ड चारैतिर हेर्दाबाट देखिने भयो होइन यो स्टेज। यो फिल्डमा चाहिँ गर्नुपर्ने काम के के छ अब बाँकी चाहिँ?
अब अहिले यो फिल्डमा चाहिँ यो फिल्ड एकदम चाहिँ भद्रगोल छ, एकदम फोहोर छ। यसलाई चाहिँ अब सफा गर्ने कामहरू चाहिँ अब तपाईँले देखिरहनु भएको छ, जेसिबीले चाहिँ काम गरिरहेको छ। यसलाई सम्याउने कामहरू हामी गर्छौँ, सफा गर्ने कामहरू गर्छौँ कि जनताहरू यहाँ आएर चाहिँ सहज ढङ्गबाट बस्न सक्ने चाहिँ वातावरण बनोस् भन्ने हिसाबले हामीले गरिरहेका छौँ।
क्षमता चाहिँ कति रहेछ फिल्डको?
अब यसको चाहिँ अब करिब करिब कसैले 1,80,000 भन्छन्, कसैले अब 1,60,000 भन्छन्, कसैले 1 लाख भन्छन्। हामीले चाहिँ यहाँ चाहिँ आएर चाहिँ बस्ने वरिपरि जम्मै गर्दा 5 लाख मान्छेहरू चाहिँ आउँदा पनि सहज ढङ्गबाट आते जातेको व्यवस्था हामीले गरिरहेका छौँ।
भनेपछि 5 लाख क्षमता।
5 लाखको क्षमता यो भित्र नभए पनि बाहिर बाहिर, जस्तै बाहिरको चाहिँ चौरहरू, बाहिरको चाहिँ रोडहरू होइन, यता अब हामीले चाहिँ कटुन्जेको चाहिँ त्यो चोकसम्म पनि हामीले त्यहाँबाट पनि सुन्ने चाहिँ बनाउँछौँ भने त्यता चाहिँ राधे राधेबाट भित्र पस्दा पनि एकदम आरामका साथ सुनिने, साउन्ड सुनिने, त्यहाँभित्र नहेरे पनि त्यहाँ पुग्न नसके पनि कहिलेकाहीँ त्यो भिडको कारणले गर्दा पुग्न सकिँदैन। अनि जस्तै हामीले यो अगाडिको दशौँ महाधिवेशन गर्दा हामीले साउन्ड नै सबैलाई पुर्याउन सकेका थिएनौँ। त्यसको पनि अनुभवलाई हासिल गरेर अनुभवलाई चाहिँ राखेर त्योभन्दा पनि राम्रो व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
भने अत्याधुनिक साउन्ड सिस्टमको निर्माण।
साउन्ड सिस्टम पनि अत्याधुनिक गर्दैछौँ।
अब नेकपा एमालेको गौरवशाली पार्टीको यो गौरवशाली चाहिँ 11औं महाधिवेशनको तयारी अब अन्तिम चरणमा पुग्दैछ। अब हामी अहिले तयारी स्टेजको यो भक्तपुरको सल्लाहगारी तिनकुनेमा नै छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। अब यहाँ 3 लाख जनसमुदाय देशभरिबाट र विदेशबाट पनि उपस्थित हुने, नेपालको सबै राजनीतिक पार्टीका नेताहरू चाहिँ यहाँ उपस्थित हुने कुरा छ र नेपालमा रहेका सबै कूटनीतिक नियोगका प्रतिनिधिहरू पनि यो महाधिवेशनमा उपस्थित हुने कुरा छ। त्यसै कारणले गर्दाखेरि यो 27 गते यो भक्तपुरको यो सल्लाहगारी क्षेत्र चाहिँ नेकपा एमाले मय हुनेछ, काठमाडौँ नेकपा एमाले मय हुनेछ र नेकपा एमाले नै जस्तो सुकै सङ्कटबाट पनि धुलो टकटकाउँदै आफ्नो नियमित काममा फर्केको र जनताको साथमा, जनताको विश्वासका साथ नेपाल र नेपालीको भाग्य भविष्यतर्फ केन्द्रित रहेको कुरा चाहिँ सबैले देख्ने बुझ्ने नै गरिकन यो नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न हुनेछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब स्टेजको तयारी छँदैछ। करिब करिब प्रतिनिधि र सल्लाहकार कमिटी गरेर 2615 जति जहाँ त बन्द सत्रमै उपस्थित हुनेछ र स्वदेश या विदेशबाट पनि सबै नेकपा एमालेको प्रतिनिधि र समर्थक शुभचिन्तक आउने स्वाभाविक कुरा हो। त्यसै कारणले गर्दा यो हामी 3 लाखको तयारी गरिरहेका छौँ उपस्थिति हुन्छ भनेर। अनि बन्द सत्र चाहिँ भृकुटी मण्डपमा हुनेछ। त्यहाँनिर पनि हामीले करिब करिब 4000 जतिको तयारी गर्नुपर्ने स्थिति भएकोले गर्दा भृकुटी मण्डपमा पनि तयारी भइरहेको छ र यहाँ भक्तपुरको सल्लाहगारी तिनकुनेमा पनि स्टेज लगायत कामहरूलाई तीव्र गतिको साथ तयारी भइरहेको कुरा तपाईँहरूको सामु सर्वविदितै छ।